यो सामान तपाईँको यो थर्मोमिटर हामीले 2000 रुपियाँ गोटा बेचेको थियो, अहिले 9000 रुपियाँ ल्यान्डिङ पर्छ। अब यस्तो ठाउँमा प्राइभेटले ठुलो सङ्ख्यामा राख्नु पनि सक्दैन। अनि भोलि चाहिँ सरकारबाट कहीँबाट अनुदान आयो भने त्यो बिक्दा पनि बिक्दैन।
4 जना नेपाली यसबाट सङ्क्रमित भएको भन्ने छ। एकजना नेपालमै उपचार भई घर फर्केको र अन्य विदेशमा सङ्क्रमित रहेको सुन्ने अनुसार र एकजनाको मृत्यु समेत भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
त्यहाँ कोही कसैले आफ्ना कुराहरू चाहिँ मानव अधिकारका कुरा यस्ता पत्रकार त्यहाँ कहीँ तपाईँहरूले हामीले म पनि 15 वर्षदेखि त्यो चाइना गएको छु, कुनै दिन कहीँ पत्रकार सम्मेलन गरेको व्यक्ति विशेषले थाहा छैन मलाई।
आदरणीय पत्रकार मित्रहरू, आज विश्व कोरोना भाइरस कोभिड-19बाट प्रताडित भइरहेको यहाँहरूलाई सर्वविदितै छ। लगभग 12,000 भन्दा बढी व्यक्तिहरूको मृत्यु समेत भइसकेको छ। विभिन्न सञ्चार माध्यमहरूबाट सुन्न आएअनुसार 4 जना नेपाली यसबाट सङ्क्रमित भएको भन्ने छ। एकजना नेपालमै उपचार भई घर फर्केको र अन्य विदेशमा सङ्क्रमित रहेको सुन्ने अनुसार र एकजनाको मृत्यु समेत भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। त्यसैगरी यहाँहरूको सञ्चार माध्यमबाट सुनेअनुसार कतार लगायत विभिन्न मुलुकहरूमा कोरोना सङ्क्रमित भएको पनि सुन्नमा आएको छ र सम्पूर्ण सङ्क्रमित दाजुभाइ तथा दिदीबहिनीहरूमा पूर्ण स्वास्थ्य लाभको कामना हामी गर्दछौँ। चीनको वुहान सहरबाट आज विश्वको 186 भन्दा बढी मुलुकहरूमा द्रुत गतिमा फैलिरहेको कोभिड-19 नेपालमा पनि ठूलो खतराको सूचीमा रहेको छ। विश्वभरि 3 लाखभन्दा बढी सङ्क्रमित भइसकेकाले हामीले सजगता अपनाउनु अपरिहार्य छ। त्यसको लागि हामीले सम्पूर्ण बुद्धिजीवी, कर्मचारी, व्यवसायी, राजनीतिकर्मी तथा सरकारले आफ्नो तह तबकाबाट सहयोग गर्न पनि हामी विनम्र अनुरोध गर्दछौँ। नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी पनि सजग र संवेदनशील हुनुपर्छ नै भन्ने ठान्दछौँ। त्यसै गरी 30,000 भन्दा बढी स्वास्थ्यकर्मीहरू पनि तयारी अवस्थामा रहेको सुन्नमा आएको छ। त्यसलाई हामी स्वागतयोग्य नै ठान्दछौँ। रोग लागेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनु नै हाम्रो मूल मन्त्र हो।
यो कोरोना भाइरल डिजिज 2019मा यो सुरु भएको हुनाले यसको नामै अहिले सर्टकटमा हामीले त्यसरी सुनिरहेछौँ, सबैलाई थाहा भएकै कुरा हो। र यो वुहानबाट सुरु भयो। वुहान हुबे प्रोभिन्सको चाहिँ क्यापिटल हो र त्यहाँ यही भयो होला झन्डै 90 डेज हुन लाग्यो। डिसेम्बरको लगभग दोस्रो तेस्रो सातातिर त्यो देखा परेर अहिले आयो होइन। अब त्यहाँ चाहिँ एक किसिमको त्यो सरकारको बारेमा हामी सबैलाई थाहा छ कि त्यहाँ एउटा कम्युनिजमको सरकार छ, कम्युनिस्ट सरकार छ, कि त्यहाँ चुनाव भएको तपाईँ हामीले कहिल्यै देखेको छैनौँ। त्यहाँ चाहिँ आर्मी, प्रहरी, प्रशासन एकैछिनमा परिचालन हुन्छ। त्यहाँ कोही कसैले आफ्ना कुराहरू चाहिँ मानव अधिकारका कुरा यस्ता पत्रकार त्यहाँ कहीँ तपाईँहरूले हामीले म पनि 15 वर्षदेखि त्यो चाइना गएको छु, कुनै दिन कहीँ पत्रकार सम्मेलन गरेको व्यक्ति विशेषले थाहा छैन मलाई। यो यस्तो अर्गनाइजरहरूले कहीँ गएर कुनै सभा हलमा पत्रकार सम्मेलन गरेको मलाई थाहा छैन। त्यो सरकारको इजाजत दिनुपर्छ। सिसिटिभी भन्ने 4-5वटा चाहिँ तपाईँको मिडियाहरू छन्, त्योभन्दा बाहिर तपाईँ जाँदैन। त्यहाँ फेसबुक चल्दैन, गुगल चल्दैन, ट्विटर चल्दैन, भाइबर चल्दैन होइन। त्यसरी राज्य नियन्त्रण गरेर गर्दा त उहाँहरूलाई 90 दिन लागिरहेछ भने हाम्रो जस्तो खुला सिमाना जहाँ उत्तरपट्टिको बोर्डर पनि खुलै छ अनि यतापट्टि दक्षिण त झन् 1400 किलोमिटर हाम्रो खुला छ र त्यस्तो अवस्थामा हामी बसिरहेछौँ। अब भगवान्को कृपाले नै भनौँ अहिलेसम्म अघि ऋषिजीले भन्नुभयो एउटा पनि केसहरू त्यसरी चाहिँ औपचारिक रूपले आएको छैन, तर हामीमा चारैतिरबाट चाहिँ वर्ल्ड विश्व ब्याङ्कले भन्छ, के अरे WHO world health अर्गनाइजेसनले भनिरहेछन्, युनिसेफहरूले भनिरहेछन्, स्वास्थ्यसँग निकाय भन्छन्, यहाँ आयो भने भयावह स्थिति आउँछ। इटाली जस्तो मुलुक हाम्रै जस्तै अवस्थामा थियो आजभन्दा 20-21 दिन अगाडि, हामी जस्तै थियो। सिनेमा हल पनि जान्थे, हल होटल पनि जान्थे, ट्रान्सपोर्ट पनि भइरहेको थियो, थिएटरहरू पनि चलिरहेको थियो, डिस्कोहरू चलिरहेको थियो। त्यहाँ मान्छेहरू चाहिँ त्यहाँ ढुक्क थियो। तर चाहिँ अचानक यस्तो बढ्यो कि तपाईँको चाहिँ रात दुना दिन दुना रात चौगुना बढ्यो। र हामी त्यहाँ चाहिँ तपाईँको चाहिँ भेन्टिलेटर, यो कोरोना भाइरस हुन त त्यसको विज्ञहरूले भन्नुहुन्छ, हामी स्वास्थ्यमा काम गरेकोले भन्छौँ, यसको अन्तिम असर भनेको फोक्सोलाई मार्ने, फोक्सो यसलाई खतम पार्ने हो। त्यो शरीरको विभिन्न अङ्गहरूमा जाँदै जाँदै लास्टमा फोक्सोमा जान्छ, त्यसैले यसको निमोनिया हुन्छ भन्छ। निमोनिया भनेको फोक्सोलाई असर गर्ने हो र फोक्सोलाई बचाउनलाई भेन्टिलेटर चाहिन्छ, कृत्रिम श्वास प्रश्वास दिन। हाम्रो आइसियुको अवस्था साथीहरूलाई पत्रकारलाई कतिको थाहा छ, देशमा धेरै कम आइसियु बेडहरू, नर्मल अवस्थामा पनि आइसियु नपाएर विभिन्न नेताहरूकोमा चाहिँ यो स्वास्थ्य क्षेत्रका लिडरहरू भनौँ न, डाइरेक्टर, डिजी, स्वास्थ्य मन्त्रीहरूको सोर्स लाउनु पर्ने अवस्था छ। आइसियु पाइँदैन र त्यो व्यवस्थामा आयो भने लाखौँ हजारौँको सङ्ख्यामा आइसियु छैन, पाइँदैन। त्यसले गर्दाखेरि यो सरकारलाई अत्याएको, हामीलाई अत्याएको त होइन, मान्छेलाई नअत्याउनु त भन्छ, तर सतर्कता एकदमै रहनुपर्छ। र कतिले भन्छन् एकैचोटि यो मसरुमिङ टाइपले यो बिउहरू जस्तो दानाका बिउ चाहिँ बोटभित्र छ नि, त्यो फुटेर माथि आएको छैन होइन, तर छ यहाँ। किन छ भने तपाईँको हामी यता छ, इन्डियामा छ, चाइनामा छ, हामी कसरी छैन? तर यहाँ केही न केही शक्तिले हाम्रो इम्युनिटी पावरले गर्दाखेरि हामीले यसलाई चाहिँ नि यसलाई प्रस्फुटन हुन दिएको छैन, यसलाई नियन्त्रण गरिरहेका छौँ। र अहिले राज्यको तयारीको अवस्था हेर्नु भने व्यवसायी मैले भएका केही सामानहरू, यो तपाईँ हामीले लाउने मास्क अहिले बजारमा कालोबजारी गरे र भनेर धमाधम व्यवसायीले पक्रिँदैछ। मैले पनि इम्पोर्ट गरेको थिएँ, झन्डै 20 लाख मेरो पालामा 2 महिना 1.5 महिना अगाडि सकियो होला। हामीले 1 रुपियाँ 20 पैसा गोटाको जो रेगुलर छ त्यसरी दियौँ। पछि त्यो सामान चाहिँ केहीले कृत्रिम अभाव पनि गरे। तर अहिले चाहिँ आएर तपाईँको चाइनामा तपाईँले सोध्नुभयो भने 0.25 लास्ट रेट छ, त्यो भनेको 35 पैसा, अनि यहाँ आउँदा 40-45, बेच्दाखेरि 50 रुपियाँ, 50 रुपियाँ तपाईँको चाहिँ नि झन्डै झन्डै बेच्न पर्छ, 40 रुपियाँ ल्यान्डिङ आउँछ यो मास्कहरू अहिले जति लगाइरहनु भएको छ। अब त्यसलाई कालोबजारी भन्छ सरकार, कालोबजारी भन्यो। अब उनीहरूसँग त्यसको चाहिँ खरिद मूल्य हेरे पनि हुने नि। अब त्यस पछाडि तपाईँको इन्फ्रारेड थर्मोमिटर जसले अहिले नन टच पनि भन्छ, त्यो ल्याउने हामीसँग केही थियो, हामीले चाहिँ बाँड्यौँ। तपाईँले विभिन्न मिडियाहरूमा देख्नुभयो होला, हामीले स्वास्थ्य निकायहरूमा, मन्त्रालयमा आफूसँग भएको बाँड्यौँ। अरू ल्याउन खोज्दाखेरि अब आजदेखि तपाईँको पुरै कन्ट्री ल्यान्डलक भइसकेको छ होइन। त्यसले गर्दाखेरि अब लकडाउन भयो, अब आजदेखि सामान आउँदैन। हाम्रो करोडौँको सामान चाहिँ ब्याङ्ककमा बसिरहेछ, त्यो दिन पनि सकिँदैन। अब राज्य लाग्यो भने त तपाईँको तुरुन्तै हुने कुरा छ। राज्य लागेर त 175 जना विद्यार्थी र चाहिँ त्यहाँका चाइनामा बस्ने नेपालीलाई आफ्नो जेट बोइङ पठाएर पनि लिएर आयो, त्यसरी कार्गो ल्याउन पनि सक्ला। तर नेपालमा जहाज पनि आउने, यहाँ उत्पादन पनि नहुने भएकोले गर्दा अहिले स्थिति चाहिँ यो अत्यावश्यक सामानको अत्यन्त भयावह अवस्था चाहिँ हामीले देखिरहेछौँ। र सरकारले अहिले जहाज पठाउँदैछ भन्ने सुन्नमा आयो। केही दिनमा आफ्नो नेपाल एयरलाइन्सको जहाज चाहिँ चाइना पठाएर त्यहाँबाट चाहिँ अत्यावश्यक सामानहरू पिपिई जस्तो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट यो चाहिँ सामान चाहिँ अहिले ल्याउने व्यवस्था मिलाउँदैछ भनेर व्यवसायीहरूसँग सहकार्य गर्दैछन्। त्यसले गर्दाखेरि अब यो नअत्याउनु, अत्याउनेलाई पक्रेर लान्छ पनि एकतिर त्रास छ, मिडियाहरूलाई पनि त्रास छ। अब भएको कुरा पनि गर्नुपर्छ। हामी चाहिँ अहिले अलिकति अन्यलमै छौँ कि हामीसँग पर्याप्त सामग्रीहरू चाहिँ यसलाई बचाउने खालको सामान, बिमारी भइहाल्यो भने त्यस्तो खालको रेस्क्यु गर्ने खालको चाहिँ सामान यहाँ देशमा पनि उत्पादन हुँदैन र बाहिर पनि छैन। आज 90 दिन हुँदा पनि सरकार चाहिँ कोटेसन मागेर बसिराखेको छ, न त्यो चाहिँ सामान ल्याइहाल्नु पनि भन्दैन। अनि निजी क्षेत्रले यस्तो भयावह महामारीको सामना गर्न सक्दैन। यो सामान तपाईँको यो थर्मोमिटर हामीले 2000 रुपियाँ गोटा बेचेको थियो, अहिले 9000 रुपियाँ ल्यान्डिङ पर्छ। अब यस्तो सामान प्राइभेटले ठुलो सङ्ख्यामा राख्न पनि सक्दैन। अनि भोलि चाहिँ सरकारबाट कहीँबाट अनुदान आयो भने त्यो बिक्दा पनि बिक्दैन। त्यसले गर्दाखेरि हाम्रोमा पनि छ, हाम्रा भाइहरू, हाम्रा साथीहरू, हाम्रा व्यवसायी पनि अहिले 50 लाख 1.5 लाख रुपियाँ यो त्रिपुरेश्वर एरियामा तपाईँले जानुभयो होला होइन, त्यतातिर चाहिँ नि 1-1.5 लाख रुपियाँको चाहिँ नि कोठा लिएर बसेका छन्। अब धेरै सामान पनि छैन, चाइनाबाट सामान आउनु छोडेको झन्डै 4 महिना जति भइसक्यो, अझै 4 महिना आउँदैन होला। र हाम्रो पनि भाइहरू त्यसरी चाहिँ नि एकदम अन्यलमा छन्। घरपट्टिले 50,000मा भाडा लगाएको छ, 5,000को सम्झौताको कागज छ, त्यो 5,000 पनि तपाईँको त्यही व्यवसायीले राजस्व तिर्नुपर्छ होइन। यो सबैलाई थाहा छ। अहिले यो सरकार समाजले मात्रै कुरा निकालेको होइन, उहाँहरू सबैलाई यो अर्थमन्त्रीदेखि लिएर तपाईँको राजस्वलाई सबलाई थाहा छ। 50,000को त भाडा लिएको छ, 5,000को सम्झौता छ, तपाईँहरूलाई थाहै छ, यो कुरा दोहोऱ्याउनु परेन। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्र अत्यन्त जटिल र विकराल अवस्थामा छ। तत्कालै यस्तो सामग्रीहरूको चाहिँ जो गरेन भने र कुनै कथादि चाहिँ महामारी आइपुग्यो भने हाम्रो चाहिँ अवस्था दयनीय हुन्छ र हस्पिटलले चाहिँ नि यो सेवा दिन सक्दैन। नेपालमा हस्पिटलमा गएर हुँदैन, सेल्फ क्वारेन्टाइनमा बसौँ। अहिलेदेखि अघि भनिरहनु भएको छ, भर्सक बाहिर फेर नजानु नै यो उपचारको पहिलो स्टेप हो। हामी हस्पिटल गयो भने हामी रोगी हुँदै हुँदै जाँदा हामीलाई भेन्टिलेटर चाहिहाल्छ र हामीसँग भेन्टिलेटर पर्याप्त छैन।
त्यो कुरा सबैलाई थाहा छ। त्यसले गर्दाखेरि आफू जोगिने, अहिले प्रचारबाजी गरेर नेतागिरी गरेर हामी चाहिँ ठुलो मान्छे भएर यो भाषण गर्दै हिँड्नुभन्दा पनि घरमै सेल्फ क्वारेन्टाइनमा बस्नु नै जितिन्छ भन्ने मेरो अनुरोध गर्दै साथीहरूसँग बिदा हुन्छु। धन्यवाद। कति समय।